डा. गोविन्द केसीले फेरि घोषणा गरे अनशन, बालेन सरकारले पनि बेवास्ता गरेको आरोप। नेपालको सुदूरपश्चिमको सीमावर्ती जिल्ला दार्चुला, जहाँ महाकालीको सुसाईले देशको सीमा र संवेदना दुवैलाई स्पर्श गर्छ, त्यहीँबाट एउटा वृद्ध तर दृढ आवाज फेरि गुन्जिएको छ। त्यो आवाज हो डा. गोविन्द केसीको, जो विगत 12 वर्षदेखि नेपालको चिकित्सा शिक्षा र स्वास्थ्य सेवालाई गरिबको पहुँचमा पुर्याउन एक्लै लडिरहेका छन्। 7 साउनदेखि पुनः सत्याग्रह सुरु गर्ने उनको घोषणा केवल एउटा अनसनको सूचना मात्रै होइन, यो राज्यको संवेदनहीनता र चिकित्सा क्षेत्रमा गाडिएको माफिया तन्त्र विरुद्धको नयाँ शङ्खघोष हो। झन्डै 2 दशकदेखि सरकारी अस्पतालको एउटा कुनामा बसेर हाड जोर्नीका बिरामीको उपचार गर्ने यी डाक्टर अहिले फेरि एउटा ठूलो शल्यक्रियाको तयारीमा छन्। तर यसपालि बिरामी कुनै व्यक्ति होइन, स्वयं नेपालको बिग्रिएको स्वास्थ्य प्रणाली हो। डाक्टर केसीको सत्याग्रहको इतिहास 2069 साल असार 21 गतेबाट सुरु भएको थियो। तत्कालीन समयमा वरिष्ठताका आधारमा आइओएमको डिन नियुक्ति हुनुपर्ने माग राखेर सुरु भएको उनको पहिलो अनसनले नेपालको चिकित्सा क्षेत्रमा ठूलो हलचल ल्यायो। त्यसयता उनले झन्डै 20 पटकभन्दा बढी सत्याग्रह गरिसकेका छन्। उनकै सङ्घर्षको जगमा माथेमा कार्यदल बन्यो, जसले नेपालको चिकित्सा शिक्षा कस्तो हुनुपर्छ भन्ने मार्गचित्र कोर्यो। त्यही प्रतिवेदनको जगमा राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 आयो। यो ऐनले एउटा क्रान्तिकारी व्यवस्था गरेको थियो, 2085 सालसम्ममा नेपालका सबै मेडिकल कलेजहरूलाई गैर नाफामूलक बनाउने। तर डाक्टर केसीको पछिल्लो विज्ञप्तिले भन्छ, सरकार त्यो बाटोमा हिँड्नुको साटो उल्टो गियरमा कुदिरहेको छ। डाक्टर केसीले यसपटक उठाएका मागहरूले नेपालको स्वास्थ्य राजनीति कति गहिरो दलदलमा फसेको छ भन्ने चित्रण गर्छ। उनका मुख्य आपत्तिहरू निम्न बुँदामा केन्द्रित छन्। 1. छात्रवृत्तिमा कैँची, निजीमा लुट। नेपालका दुर्गम गाउँहरू जहाँ निजी अस्पताल पुग्दैनन्, त्यहाँ सरकारी छात्रवृत्तिमा पढेका डाक्टरहरूले नै सेवा दिइरहेका छन्। डाक्टर केसीको आरोप छ कि सरकारले जानी जानी छात्रवृत्ति सिटहरू घटाउँदै लागेको छ र पूर्वाधार नै नभएको निजी कलेजहरूमा सशुल्क सिट बढाउन प्रोत्साहन गरिरहेको छ। यसको सिधा अर्थ हो, अब डाक्टर बन्न प्रतिभा होइन, पैसा चाहिन्छ र पैसा तिरेर डाक्टर बनेको व्यक्ति कहिल्यै हुम्ला वा दार्चुलाको सेवामा जाँदैन। उसले आफ्नो लगानी असुल्न व्यापारिक केन्द्र रोज्छ। 2. आयोगमा स्वार्थको द्वन्द्व। चिकित्सा शिक्षा आयोग एउटा यस्तो नियमनकारी निकाय हो जसले मेडिकल कलेजहरूको गुणस्तर जाँच्छ, तर त्यहाँ नेतृत्व चयनमा राजनीतिक भागभन्डा र स्वार्थ बाजिने व्यक्तिहरूलाई ल्याउन खोजिएको छ भन्ने आरोप डाक्टर केसीको छ। यो नियामक नै व्यापारीको गोजीमा हुन्छ जब स्वास्थ्य सेवा कसरी सुरक्षित हुन्छ भन्ने प्रश्न छ। 3. गेटा मेडिकल कलेजको अलमल। सुदूरपश्चिमको सपना मानिएको गेटा मेडिकल कलेजलाई शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने भनिएको छ, तर डाक्टर केसी यसलाई व्यापारिक र राजनीतिक स्वार्थको अखडा भन्छन्। उनी भन्छन्, भइरहेका आइओएम वा बीपी कोइराला प्रतिष्ठानलाई विश्वविद्यालय बनाउन सकिन्थ्यो, तर नयाँ संरचना खडा गरेर भर्ती केन्द्र बनाउन खोजिँदैछ। विगतका वर्षहरूमा डाक्टर केसीसँग गरिएका सम्झौताहरू हेर्ने हो भने पनि सरकारले सहमति त गर्छ, तर कार्यान्वयनमा सधैँ खुट्टा कमाउँछ। 2075को ऐन अनुसार उपत्यका बाहिर मेडिकल कलेज खोल्न प्रोत्साहन गर्ने नीति थियो, तर व्यवहारमा उपत्यकाभित्रै मेडिकल माफियाहरूलाई पोस्ने काम भइरहेको देखिन्छ। डाक्टर केसीले उठाएको अर्को गम्भीर मुद्दा भ्रष्टाचारको हो। 2046 साल यताका उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिनको माग उनले हरेक पटक उठाउँछन्, तर आजसम्म कुनै पनि सरकारले यो मागलाई गम्भीरतापूर्वक लिएकै छैन। यसले के पुष्टि गर्छ भने राजनीतिक नेतृत्व र मेडिकल माफिया बीचको साँठगाँठ निकै बलियो छ। यसपटक डाक्टर केसीले दार्चुलालाई आफ्नो आधार इलाका बनाएका छन्। यो साङ्केतिक छ। उनले सुदूरपश्चिम र सीमावर्ती क्षेत्रका नागरिकको स्वास्थ्य अधिकारलाई प्रमुखताका साथ उठाएका छन्। 2082 साल विगतका घटनाको सन्दर्भमा सायद उनी 2062-63 वा द्वन्द्वकालका अन्य घटना सङ्केत गर्न खोज्दैछन् र 2046 सालपछिका अपराधहरूको छानबिनको माग गरेर उनले आफ्नो आन्दोलनलाई केवल स्वास्थ्यमा मात्रै सीमित नराखी सुशासनको बृहत्तर लडाईँमा जोडेका छन्। उनले सरकारलाई 5 साउनसम्मको अल्टिमेटम दिएका थिए, तर सिंहदरबार सधैँझैँ मौन बस्यो। 5 साउन बित्यो, सरकारको कानमा बतास चलेन। त्यसैले 7 साउनदेखि उनी फेरि सत्याग्रहमा बस्दैछन्। डाक्टर गोविन्द केसी अब एउटा व्यक्ति मात्रै रहेनन्, उनी एउटा संस्था र चेतना बनेका छन्। 70 वर्ष पुग्न लागेको एउटा शरीरले कति पटक अनसनको राप सहने, एउटा नागरिकले आफ्नो स्वास्थ्य र शिक्षाका लागि कति पटक मृत्युको मुखमा पुग्नुपर्ने, उनको विज्ञप्तिमा कडा शब्दमा चेतावनी दिइएको छ। यसबाट उत्पन्न हुने सम्पूर्ण परिस्थितिको जिम्मेवारी वर्तमान सरकारले लिनुपर्नेछ। यो चेतावनी सरकारलाई मात्र होइन, ती सबै मौन दर्शकहरूलाई पनि हो जसले आफ्ना सन्तानको भविष्य महँगो मेडिकल कलेजको काउन्टरमा लिलाममा भइरहेको हेरिरहेका छन्। जब 7 साउनको बिहानीमा डाक्टर केसी पुनः पानी मात्रै खाएर छ्यानमा पल्टिनेछन्, तब प्रश्न फेरि उही हुनेछ कि नेपालको लोकतन्त्र केवल माफियाहरूको रक्षाका लागि हो वा ती गरिबका लागि पनि हो जो सिटामोल नपाएर छटपटाइरहेका छन्। डाक्टर केसीको यो सत्याग्रह केवल मागहरूको सूची मात्रै होइन, यो नेपाली राज्यसत्ताको नैतिक परीक्षण पनि हो।